नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा हेडलाइन्स्। समाजवाद उन्मुख अर्थतन्त्रको विकास कृषि क्षेत्रबाट मात्रै सम्भव भएको सभामुख महराको दावी। प्रविधिउन्मुख कृषि उत्पादन वृद्धि गर्न जोड। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणपछि सञ्चालनको जिम्मा निजी क्षेत्रले दिने तयारी। सन् 2019 सालसम्म विमानस्थल सञ्चालनमा ल्याउने। वर्षेनी हजारौं पर्यटक पुग्ने मुस्ताङमा सडक स्तरोन्नतिको कार्य धमाधम। सडक विस्तारको कारण घण्टौं जाममा पर्नु पर्दा यात्रुहरू पर्नुसम्म सास्तीमा पर्दै। पहिरोले जलविद्युत आयोजनामा क्षति पु¥याएपछि लुलाङमा स्थानीयवासी अन्धकारमा बस्न बाध्य। लुलाङका स्थानीयवासीद्वारा आफ्नो गाउँलाई अभावै अभावको गाउँ भनेर घोषणा गर्न माग। र बुधबार नेप्से परिसूचक 4.55 अङ्कले घट्यो। शेयर बजारमा गिरावट आउने क्रम जारी। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले संघीय संसदमा प्रस्तुत गरेको आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममाथि 6वटा संशोधनका सूचना दर्ता भएका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका डाक्टर मिनेन्द्र प्रसाद रिजाल लगायत 17 सांसदले राष्ट्रपतिबाट भएको नीति तथा कार्यक्रमको सम्बोधनमा संशोधन दर्ता गराएका हुन्। संशोधन प्रस्तावमा सभामुख र अध्यक्षलाई सम्बोधन गर्दा अपमानजनक पदावली प्रयोग गरिएकोमा संशोधन गरी नेपालको संविधानको व्यवस्था, मर्म र भावना प्रचलित परम्परा अनुरूप सम्मानजनक पदावली प्रयोग गर्न माग गरेका छन्। सभामुख कृष्णबहादुर महराले समाजवाद उन्मुख अर्थतन्त्रको विकास कृषि क्षेत्रबाट मात्रै सम्भव भएको बताउनु भएको छ। प्रविधिउन्मुख कृषि उत्पादन वृद्धि गर्न नीति नियमहरू कार्यान्वयन गर्नुपर्ने उहाँको भनाइ छ।
बुधबारदेखि सुरु भएको भेटेरिनरी एसोसिएसनको 13औं राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै सभामुख महराले कृषिको विकासका लागि सहकारी प्रणाली मार्फत सबै कृषकहरू लाभान्वित हुने योजना अघि सार्नुपर्ने बताउनुभयो। उहाँले कृषि उत्पादनमा आत्मनिर्भर बन्न र बनाउन प्रविधिमय खेती प्रणालीको विकास गर्नुपर्नेमा समेत जोड दिनुभयो।
जनसङ्ख्याको ठूलो हिस्सा कृषिमा आधारित छ। कृषि भनेको पशुपालनसँग जोडिया छ र प्रत्येकको एउटा न्यूनतम आय आर्जन गर्ने कृषिको बाली र केही पशुपालनका वस्तुभाउहरू राख्यो भने वास्तवमा नेपालको आर्थिक एउटा इकाइ, एउटा परिवार सक्षम बनाउन सकियो भने मात्रै नेपालको आर्थिक समृद्धि सम्भव छ।
कार्यक्रममा कृषि भूमि तथा सहकारी मन्त्रालयका सचिव गोपीकृष्ण मैनालीले पशुपालन क्षेत्रमा आत्मनिर्भर बन्न सम्भावित क्षेत्रमा व्यवसायहरू सञ्चालन गर्ने वातावरण मिलाउन सरकार तयार भएको समेत उल्लेख गर्नुभयो।
समग्र पशु र कृषिको सम्वर्धनको लागि मैले हेर्ने क्षेत्र चाहिँ क्रस कटिङ क्षेत्र हुन्, अन्तर सम्बन्धित क्षेत्र हुन्। यी क्षेत्रमा मेरो तर्फबाट गर्नुपर्ने सहयोगको लागि म सधैँ यहाँहरूसँग साथमा छु र यहाँहरूलाई मैले के कुराको चाहिँ स्मरण गराउन चाहन्छु त भन्दा हामीले अवलम्बन गरेका दुई तीनवटा कार्यक्रमहरू, दिगो विकासको लक्ष्य जुन 17वटा लक्ष्य छ, त्यो 17वटा लक्ष्यमध्ये धेरै लक्ष्य पुरा गर्नको लागि यस क्षेत्रले योगदान गर्न सक्छ।
सम्मेलनमा कृषि तथा वन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर ईश्वरी प्रसाद ढकालले पशुपक्षी पालनमा नयाँ प्रविधि र आवश्यक दक्ष जनशक्ति सरकारले निर्माण गरे आत्मनिर्भर बन्न सक्ने बाटो खुल्ने बताउनुभयो। दुग्ध क्षेत्रमा आत्मनिर्भर बन्ने सम्भावना देखिए पनि भारतबाट कम मूल्यमा आयातित हुने पाउडर दुधले कृषकहरूको दुध बिक्री हुन छोडेको केन्द्रीय सहकारी संघले जनाएको छ। हाल नेपालमा कुखुरा पालन व्यवसायमा 33 अर्बको लगानी छ। कार्यक्रममा यस क्षेत्रमा सेवा पुर्याएका पशु चिकित्सकहरूलाई कदरपत्र सहित सम्मान गरिएको थियो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणपछि सञ्चालनको जिम्मा निजी क्षेत्रले दिइने बताउनु भएको छ। निर्माणाधीन विमानस्थलको अनुगमन गर्नुभएका मन्त्री अधिकारीले प्रतिस्पर्धी बनाउन निजी क्षेत्रलाई सञ्चालनको जिम्मा दिइने बताउनुभयो। आगामी वर्ष विमानस्थल सञ्चालनमा आउने गरी काम अगाडि बढाउन निर्देशन दिनुभएका मन्त्री अधिकारीले विमानस्थलको निर्माण कार्य सम्पन्न हुनु अगावै रुटको कुरा टुङ्गिने दावी गर्नुभएको थियो। विमानस्थल निर्माण आयोजनाका प्रमुख इन्जिनियरका अनुसार विमानस्थलको हालसम्म 40% भौतिक प्रगति भएको विमानस्थल आगामी पुससम्ममा एउटा स्वरूपमा आउने बताएका छन्। सन् 2019 सालमा विमानस्थल सञ्चालनमा ल्याउने गरी काम भइरहेको विमानस्थलका दैनिक 200 जना मजदुरले श्रम गरिरहेका छन्। बिजनेस न्युज बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। काठमाडौँमा श्रीलङ्काको दूतावास र होटल एकानेथीको संयुक्त आयोजनामा श्रीलङ्कन खाना महोत्सव आयोजना हुने भएको छ।
बुधबार पत्रकार सम्मेलनको आयोजना गर्दै नेपालका लागि श्रीलङ्का र नेपाल बीचको प्रगाढ सम्बन्धलाई उजागर गर्न श्रीलङ्कन खाना परिकार महोत्सव गर्न लागि हो।
श्रीलङ्कन राजदूत स्वान पेरेराले खानाको प्रवर्धन गरेर पर्यटन वृद्धिका साथै अर्थतन्त्रमा टेवा पुग्ने बताउनुभयो।
So as you know that Sri Lanka and Nepal enjoy a very close relationship, very warm relationship. Last year we celebrated 60th anniversary of establishment of diplomatic relations. Although our formal relationship is only 60 years, our informal relationship.
श्रीलङ्काको समुद्री खानाको परिकार विश्वमा नै उत्कृष्ट मध्येमा पर्ने भएकोले नेपालमा पनि यसको प्रचार प्रसार गर्ने उद्देश्यले खाना महोत्सव गर्न लागि आयोजकले जनाएको छ। नेपालमा पनि श्रीलङ्काको खानाको परिकार अवगत गराउने र प्रवर्धन गर्ने उद्देश्यले खाना महोत्सव आयोजना गर्न लागि नेपाल स्थित श्रीलङ्काको दूतावासले जनाएको छ। श्रीलङ्कन खाना उत्सवमा सहभागी हुन विश्व चर्चित श्रीलङ्कन सेफ डाक्टर पब्लिस सिल्भा नेपाल आएका छन्। खाना उत्सव कतार एयरवेज र पेप्सीको मुख्य साझेदारीमा जेठ 11 गतेबाट असार 2 गतेसम्म सञ्चालन हुने आयोजकले जनाएको छ।
मुस्ताङ जिल्ला पर्यटकको उत्कृष्ट गन्तव्य मध्ये एक हो। देशभित्रबाट र बाहिरबाट वर्षेनी हजारौं पर्यटकहरू घुम्नका लागि भन्दै मुस्ताङ पुग्ने गर्दछन्। तर मुस्ताङ स्थलगत अवलोकन पुग्न भने त्यति सहज छैन। मुस्ताङ जिल्लालाई जोड्ने बेनी जोमसोम सडक खण्डको अवस्था देख्दा यात्रुहरू दिक्क मान्ने गरेका छन्। एक रिपोर्ट।
मुस्ताङ जिल्लामा सडकको सञ्जाल पुगेको एक दशकको समय सीमा भयो, तर बेनी जोमसोम सडक खण्डको अवस्था हेर्दा भर्खर मात्र सडकको रेखाङ्कन भएर सवारी साधनहरू आवजावत गर्न थालेको भान हुने गर्दछ। प्राकृतिक सम्पदाको अनुपम स्थान र धार्मिक स्थल पवित्र मुक्तिनाथ लगायत थुप्रै दृश्यावलोकनका स्थानहरू यही क्षेत्रमा पर्ने गर्दछन्। अहिले यस क्षेत्रको सडक विस्तारको काम समेत भइरहेको हो।
बाटो गाह्रै, एकदम गाह्रै नै छ। त्यो पहिरो सहिरो गएको रहेछ, बाटो बनाउँदैछ।
हुन त सशस्त्र द्वन्द्वको ठूलो असर समेत मुस्ताङ र म्याग्दी जिल्लाले बेहोर्नु परेको थियो, जसका कारण यस क्षेत्रको सडक खण्डको काम समेत प्रभावित बन्यो। बेनीदेखि करिब 25 किलोमिटर तिप्ल्याङ बजारसम्मको सडकको ट्र्याक खोलिएपछि उक्त कार्य बीचमै रोकिएको थियो। अहिले बेनी जोमसोम सडक खण्डलाई मुस्ताङको कोरला नाकासम्म पुर्याउने सरकारको योजना छ। सडक खण्ड कोरला नाकासम्म नै विस्तार हुने भए पनि स्थानीय र यात्रुले अझै लामो समयसम्म सास्ती बेहोर्नु पर्ने अवस्था सृजना भएको छ। पवित्र मुक्तिनाथ पुग्ने धार्मिक पर्यटकहरू धेरै ठाउँमा सवारी जाम झेल्दै घण्टौं लगाएर पुग्ने गर्दछन्।
जाम भएको छ। जाम भएको कारणले चाहिँ बाधामा त परिएको छ, तर रमाइलो भइरहेको छ। ठाउँ नै यस्तो छ कि रमाइलो छ, चिसो छ मौसम। अब गर्मी तराई गर्मीबाट पहाड हिमालतिर घुम्न आएको एकदम रमाइलो, यात्रा पनि रमाइलो भएको छ।
बिहान 7:30 देखि 11:30 सम्म सडक स्तर वृद्धि गर्ने र 11:30 देखि दिउँसो 2:30 बजेसम्म सिधा सवारी खुला गरिने, त्यसैगरी 2:30 देखि बेलुकी 6 बजेसम्म सडक स्तर वृद्धिको काम हुने भनिए पनि समय तालिका प्रभावकारी भने बन्न सकेको छैन।
बिरामी ल्याउँदा नि यहाँ बाटो खोल्दैन, लास्ट लापरवाही छ यहाँको बाटो, बिरामी बेहोस भइरहेछ, माथिबाट ढुङ्गा झारिरहेछ यहाँ।
निर्माण कार्यले गर्दा एकतर्फी सडक जाम हुँदा र त्यसमाथि ट्राफिक प्रहरी समेत नहुँदा यात्रीहरू निकै सास्ती बेहोर्नु परेको गुनासो गर्ने गर्दछन्। वैकल्पिक बाटो पनि नहुनु र सवारी साधनको जाम व्यवस्थापनका लागि ट्राफिक प्रहरी समेत नहुनु आम यात्रुहरूको लागि दुखद विषय भने बन्दै आइरहेको छ। न्युज 24 टेलिभिजनका लागि मुस्ताङबाट टिभी जर्नलिस्ट सुशील बाबु थकालीको रिपोर्ट।
म्याग्दीको धौलागिरी गाउँपालिका 2 लुलाङका स्थानीयवासी आफ्नो गाउँलाई अभावै अभावको गाउँ भनेर घोषणा गर्न माग गरेका छन्। पहिरोले जलविद्युत आयोजनामा क्षति पुर्याएपछि लुलाङमा अहिले अन्धकारभन्दा पर अर्को केही छैन पनि। एक रिपोर्ट।
लुलाङवासी विद्युत सञ्चार सुविधाबाट विगत एक वर्षदेखि वञ्चित रहँदै आएका छन्। पहिरोले लघु जलविद्युत आयोजना बगाएपछि स्थानीयवासी अन्धकारमा रात बिताउन बाध्य बनेका हुन्। एक वर्षदेखि गाउँमा विद्युत नहुनु तथा सञ्चार र खानेपानी समेतको अभाव झेल्नु पर्दा स्थानीय आक्रोशित भएका छन्। विद्युत तथा खानेपानीको अभाव भएसँगै स्थानीयले अभावै अभावको गाउँ घोषणा गर्न समेत माग गरेका छन्। गत साउन 12 गते गाउँ नजिक रहेको जोगेपानी पहिरोले 25 किलोवाट क्षमताको दरखोला दोस्रो लघु जलविद्युत परियोजनाको विद्युत गिरोह पुरिनुका साथै नहर बगाएपछि गाउँमा विद्युत सेवा अवरुद्ध भएको थियो। पहिरोका कारण बालबालिकाको पठन पाठनमा समेत प्रभाव परेको छ।
कोही हुने खानेहरू त सोलर बालेका छन्, सोलरबाटै बच्चाहरू यसो गर्ने र हुन्छ र अब नहुनेसँग त अब छँदै छैन। अब अलिकति स्थानीय सरकारले सहयोग गरिदियो भने अब केही नभए पनि 80 लाख जति सहयोग गर्यो भने त्यसपछि बाँकी हामी जनश्रमदान गरेर पनि बिजुली बाल्नुमा हामी 43 किलोवाटको बिजुली बाल्नेमा हामीले सर्वे गरिसकेका छौँ।
गाउँमा रहेको लमसुङ मावि, लुलाङ र खोरिया आधारभूत विद्यालयका विद्यार्थीले साँझको समयमा पढ्न पाउँदैनन्। अधिकांश दलितको बसोबास रहेको लुलाङमा गरिबीका कारण सोलर र मैनबत्ती समेत किन्न नसक्दा बालबालिकाले साँझ पख पढ्नबाट वञ्चित हुनु परेको स्थानीयको गुनासो छ। लघु जलविद्युत परियोजनाको अधिकांश संरचना पहिरोले क्षति पुर्याएपछि गाउँपालिकाले विनियोजन गरेको 23 लाख बजेटले परियोजना पुनर्निर्माण सम्भव नभएपछि अलपत्र परेको स्थानीयको गुनासो छ।
समस्या भनेको मेन पानीको छ, त्यसपछि बिजुलीको।
हजुर हजुर
बिजुली पहिलासम्म राम्रै चलिरहेको थियो, अनि यहाँ पर हाम्रो जुगे पानीको पहिरोले गर्दा धेरै समस्या पार्यो।
हजुर हजुर।
त्यसपछि अरू समस्या ठिकै छ, राम्रै छ। सबभन्दा हाम्रो मेन समस्या भने पानी र बिजुलीको समस्या।
यस्तै लुलाङमा रहेको सार्वजनिक धारामा बिहानैदेखि लाइन बस्नुपर्ने बाध्यता पनि छ। मोबाइलको नेटवर्क नटिप्ने हुँदा स्थानीय घरभन्दा माथिको डाँडामा गएर फोन संवाद गर्न बाध्य छन्। 325 घरधुरीले प्रयोग गर्ने परियोजनालाई नयाँ ठाउँमा सञ्चालन गर्न सर्वे सहितको प्राविधिक काम सकिए पनि करिब 80 लाख लागत लाग्ने भएपछि स्थानीयले स्रोतको खोजी गरिरहेका छन्, तर स्रोत भेटाउन नसक्दा अहिले अन्धकारमा बस्न भने बाध्य भएका हुन्। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
शेयर बजार निरन्तर घटिरहेको छ। बुधबार नेप्से परिसूचक 4.55 अङ्कले घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
शेयर बजार निरन्तर घटिरहेको छ। नेप्से परिसूचक 4.55 अङ्कले घटेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। बुधबार शेयर बजारको परिसूचक नेप्से 4.55 अङ्कले घटेको छ। गत आइतबारदेखि 11.38 अङ्कले घटेर 1028.37 अङ्कमा कायम भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। क वर्गका कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.09 अङ्कले घटेर 280.02 अङ्कले ओह्रालो झरेको हो। बुधबार कारोबारमा आएका सूचक तथा उपसूचकहरूमा 3 उपसूचक बाहेक अन्य घटेका छन्। बुधबार बैंकिङ 6.2, होटल 5.04, विकास बैंक 5.58, हाइड्रोपावर 2.91, फाइनेन्स 2.69, इन्सुरेन्स 26.57, उत्पादनमूलक 14.58 अङ्कले घटेका छन् भने अन्य 2.32 र माइक्रो फाइनेन्स 5.57 अङ्कले बढेको नेप्सेले जनाएको छ। बुधबार 161 कम्पनीहरूको 6,93,000 कित्ता सेयर 29 करोड 63 लाख रुपैयाँमा कारोबार भएको नेप्सेले जनाएको छ, जुन अघिल्लो दिनको तुलनामा 45% कम हो।
बिजनेस न्युज सक्नुअघि हेडलाइन्स् पुनः एकपटक। समाजवाद उन्मुख अर्थतन्त्रको विकास कृषि क्षेत्रबाट मात्रै सम्भव भएको सभामुख महराको दावी। प्रविधिउन्मुख कृषि उत्पादन वृद्धि गर्न जोड। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणपछि सञ्चालनको जिम्मा निजी क्षेत्रले दिने तयारी। सन् 2019 सालसम्म विमानस्थल सञ्चालनमा ल्याउने। वर्षेनी हजारौं पर्यटक पुग्ने मुस्ताङमा सडक स्तरोन्नतिको कार्य धमाधम। सडक विस्तारको कारण घण्टौं जाममा पर्नु पर्दा यात्रुहरु पर्नुसम्म सास्तीमा पर्दै। पहिरोले जलविद्युत आयोजनामा क्षति पु¥याएपछि लुलाङमा स्थानीयवासी अन्धकारमा बस्न बाध्य। लुलाङका स्थानीयवासीद्वारा आफ्नो गाउँलाई अभावै अभावको गाउँ भनेर घोषणा गर्न माग। र बुधबार नेप्से परिसूचक 4.55 अङ्कले घट्यो। शेयर बजारमा गिरावट आउने क्रम जारी। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।